जय श्री कृष्ण, जय श्री राधे। म पण्डित उदय नारायण बासकोटा। आउनुहोस्, बरुथिनी एकादशीको चर्चा हामी यो भिडियोको माध्यमबाट आज गर्न गइराखेका छौँ। 2082 सालको वैशाख महिनाको 11 गते बिहिबार, तदनुसार 24 अप्रिल 2025 को पवित्र दिनमा वैशाख महिनाको कृष्ण पक्ष बरुथिनी नाम गरेको एकादशीको पवित्र दिन परेको छ। दिनहरूमा उत्तम दिन, पवित्र दिन र पावन दिन एकादशीको दिन। त यो वैशाख महिनाको कृष्ण पक्षको बरुथिनी एकादशीको महिमा के कस्तो रहेको छ, यो एकादशीमा के कस्ता किसिमका कर्महरू गर्नुपर्छ, यिनै चर्चाहरू हामी यो भिडियोको माध्यमबाट जानकारी लिनेछौँ। सबैभन्दा पहिले जान्नुपर्ने कुरा, एकादशी व्रतमा उत्तम व्रत हो। अरू व्रतहरू हामीले चाहेर नचाहेर आफ्नो अवस्था अनुसार आफ्ना समस्त किसिमका उद्देश्यहरू पूर्णताका लागि व्रत लिने किसिमका व्रतहरू हुन् भनेदेखि एकादशीको व्रत हामीले अनिवार्य रूपमा लिनै पर्ने किसिमको व्रत रहेको छ। जस अन्तर्गत वैशाख महिनाको कृष्ण पक्षको एकादशीमा पनि अरू एकादशीहरू जस्तै श्रद्धापूर्वक अघिल्लो दिन खानपानदेखि लिएर सबै कुराहरूमा विचार गर्दै भोलिपल्ट स्नान आदि कर्महरूबाट निवृत्त भएर भगवानसँग, प्रभु म एकादशीको व्रत बस्दैछु, यो एकादशीको व्रत हजुरको परम कृपाद्वारा मैले पूर्ण गर्न पाऊँ, पूर्ण होस् भन्ने किसिमको भावनामा रहेर आफ्ना नित्य कर्महरूबाट निवृत्त रहेर भगवान परमात्मा प्रभु श्री हरिका लागि पूजा अर्चना आदि कर्म सुसम्पन्न गरेर श्रद्धा भक्तिपूर्वक जति सकिन्छ परमात्माको जप तप कथा कीर्तन यिनै किसिमका अवस्थाहरूमा समय व्यतीत गर्नुपर्दछ। श्रीकृष्णको र राजा युधिष्ठिरको पवित्र संवाद बरुथिनी एकादशीको कथा प्रसङ्गमा के वर्णन गरिएको छ भन्दा, सौभाग्यदायिनी राजन इह लोके परत्र च। त यो बरुथिनी एकादशीको व्रतका कारणले समस्त किसिमका सौभाग्यादि चिजहरू प्राप्ति हुन्छ, समस्त आयु आरोग्यताहरू प्राप्ति हुन्छन् एकादशीको व्रतको कारणले। त्यति मात्रै होइन, विशेष गरेर सौख्यम भवति सर्वदा, सुख र समृद्धिहरू, यश र आरामहरू सबै कुरो यो संसारमा जो आवश्यकता छ मानवका लागि त्यो चिज पनि बरुथिनी एकादशीको व्रतको कारणले व्यक्तिका लागि सहज रूपमा प्राप्ति छ भने परत्र अन्तिममा मोक्ष गति भुक्ति मुक्ति प्रदायिनी संसारमा आवश्यक चिजहरू प्रदान गर्नेदेखि लिएर मोक्ष गतिसम्मका लागि पनि यो बरुथिनी एकादशीको व्रत साह्रै महत्त्वपूर्ण रहेको छ। अब पाप हरणका लागि त्यसै गरी गएर संसारको दुःख र कष्टबाट पार हुनका लागि पनि बरुथिनी नाम गरेको एकादशी अत्यन्त महत्त्वपूर्ण छ। यसका लागि आफूसँग भएका भगवानका स्वरूपहरूको विशेष पञ्चामृत स्नानपूर्वक अर्चना गर्ने, तुलसी पत्र भगवानका लागि अत्यन्त परम प्रिय वस्तुहरू समर्पण गर्दै श्रद्धा र भक्तिपूर्वक परमात्माको आराधना गरेर यो बरुथिनी नाम गरेको एकादशीको व्रत बस्न सकिन्छ। जस अन्तर्गत यो एकादशीको महिमा यति महत्त्वपूर्ण बताइएको छ, यति महत्त्वपूर्ण बताइएको छ। भगवान भोलेनाथले पनि कुनै दिन यो एकादशीको बरुथिनी नाम गरेको एकादशीको व्रत बस्नुभयो र यहाँ बताइएको छ विशेष गरेर ब्रह्म कपाल निर्मुक्त हो बहु भगवान भव। कुनै दिन भगवान भोलेनाथ पनि ब्रह्म कपालीको रूपमा रहनु पर्यो। त त्यो अवस्थाका बिचमा त्यसबाट उन्मुक्ति हुनका लागि, त्यो पापबाट विमुक्ति हुनका लागि पनि भगवान भोलेनाथले यही बरुथिनी नाम गरेको एकादशीको व्रत रहनुभएको थियो। यसै कारणले भोलेनाथले सहित बसेको व्रत, मानधाता जस्ताले व्रत बसेर भगवत गति प्राप्ति गर्नुभएको यो बरुथिनी नाम गरेको एकादशीको व्रत साह्रै महत्त्वपूर्ण छ। व्यक्तिले 10,000 वर्षसम्म तपस्या गरेको जुन पुण्य छ नि, त्यो पुण्य केवल बरुथिनी नाम गरेको एकादशीको दिनमा श्रद्धा र भक्तिपूर्वक व्रत बस्दाखेरि त्यो अवस्था पाइन्छ। कुरुक्षेत्रमा सूर्यग्रहण लाग्दाखेरि अनि स्वर्ण भार ददातीय, अनि स्वर्ण भार अर्थात् एक भारी सुन दान गरेको जुन पुण्य छ नि, त्यो पुण्य केवल बरुथिनी नाम गरेको एकादशीको व्रतको बिचमा पाइन्छ। यसैले श्रद्धापूर्वक भक्तिपूर्वक जो आफूसँग भएका पदार्थहरूबाट भगवानको उपासना गर्दै व्रत र आराधनामा रहनु अत्यन्त परम पवित्र मानिन्छ। र पावनमा पनि महापावन र महापातक नाशिनी महान अपराधहरूलाई पनि नाश गर्नका लागि बरुथिनी नाम गरेको एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशीका रूपमा रहेको छ। यहाँनिर विशेष गरेर समस्त दानहरूमध्येमा अन्नदानको महिमा अत्यन्त ठुलो मानिएको छ, किनकि यही अन्नबाट समस्त प्रकारले सबैका लागि तृप्ति अन्नेन जायते, सबैका लागि तृप्ति र आनन्द, क्षुधा अर्थात् भोक निवृत्तिका लागि महत्त्वपूर्ण कारण बन्छ। त्यो अन्नदानभन्दा पनि विशेष गरेर विद्यादानको महिमा बताइएको छ र त्योभन्दा पनि कन्यादानको महिमा बताइएको छ र त्योभन्दा पनि विशेष महिमा एकादशीको व्रतको बताइएको छ। त्यसमा पनि बरुथिनी नाम गरेको एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण व्रत मानिन्छ। यसैले श्रद्धापूर्वक भक्तिपूर्वक बिहानै सकिन्छ तीर्थमा, नभएदेखि घरमै पनि एकादशीको सङ्कल्पपूर्वक मन्त्रपूर्वक सङ्कल्प भनेर विशेष गरेर म एकादशीको व्रत बस्दैछु, भगवान हजुरकै श्रद्धाले, हजुरकै कृपाले, हजुरकै भक्तिले म यो पूर्ण गर्न पाऊँ भन्ने किसिमको भावनामा रहेर अनि सप्रेम सश्रद्धा परमात्मा प्रभुको चरणमा समर्पित हुने दिन हो एकादशीको व्रत। यसै कारणले दिनमा अत्यन्त उत्तम, त्यहाँमाथि वैशाखको महिना चलिराखिएको छ। वैशाखमा नर्मदा गङ्गा स्नानको अति ठुलो महिमा शास्त्रमा उल्लेख गरिएको छ। वैशाख स्नानका महिमाहरू उल्लेख गरिएका छन्। वैशाखमा विविध प्रकारका दान र पुण्यहरूको महिमा वर्णन गरिएको छ। यसै कारणले वैशाखमै पनि महत्त्वपूर्ण तिथि मानिन्छ बरुथिनी एकादशीको लागि। यसैले यस्तो पावन दिनमा, यस्तो पवित्र दिनमा, यस्तो उत्तम दिनमा परमात्मा प्रभुको भक्ति गर्न सक्यो भने, भगवानमा समर्पित हुन सक्यो भनेदेखि हाम्रो जीवन सफल हुन्छ। यसैले विधिपूर्वक हामीले पूजाको विधि छन्, त्यसै गरी एकादशीका व्रतका नियमहरू छन्। यी सबै हामीले अघिल्ला भिडियोहरूबाट पनि हजुरहरूलाई जानकारी गराइ नै राखेका छौँ। त विशेष गरेर सश्रद्धा, सप्रेम, सभक्ति भगवानमा समर्पित भएर एकादशीको दिनमा रहन सकियो भने जीवन सफलतामा पुगिन्छ। सबैको एकादशीको व्रत परमात्मा प्रभुका कृपाले परिपूर्ण होस् भन्दै अहिलेका लागि विशेष गरेर सबैलाई परमात्मा प्रभुको कृपा रहोस्। जय श्री कृष्ण, जय श्री राधे, जय होस्।